सिक्ने भए, सबलाई जित्ने भए, ट्युसन पढाइदिन्छु बेलुका घरमा आए। You are naughty boy, you are hottie boy, you are dirty boy.
Thank you. सम्पूर्ण पत्रकार मित्रहरूलाई thank you so much र नमस्ते भन्न चाहन्छु। र जति पनि हाम्रो यो मास्टरनी प्रमोसन सङमा उपस्थित हुनुभएको छ सम्पूर्ण जति पनि अब अग्रज हुनुहुन्छ होइन, सबैजनालाई पनि नमन गर्न चाहन्छु। र यो गीत अब प्रियंकाले अब फर्स्ट टाइम आफ्नो ब्यानरबाट कुनै गीत गर्दैछ भने अब एउटा साथीको सपोर्ट हामीले के गर्न सक्छौँ त? अब मैले जानेको यही नै हो, गीत बनाउन जानेको छ होइन, यही चाहिँ प्रियंकालाई चाहिँ मेरो तर्फबाट चाहिँ गिफ्ट फर you भनेर चाहिँ यो भन्ने गीत चाहिँ मैले उपहार दिएको हो। लाग्छ मलाई यो गीत ले भन्दा पनि अझ फिल्मले चाहिँ ब्लास्ट गरोस् भन्न चाहन्छु म चाहिँ। त्यो भएको हुनाले अल the best भन्न चाहन्छु प्रियंका र सम्पूर्ण यो मास्टरनी फिल्मको टिमलाई। र यतिखेर चाहिँ म प्रियंकालाई चाहिँ यहाँ बोलाएर चाहिँ अब म आफै लिन आउनु पर्ला जस्तो छ।
एकछिन है।
उहाँले चाहिँ दुईवटा ल्याउनु भयो, अब म अझ विशेष कुरा ल्याउँदैछु। Books.
What a moment. फुलै फुलले सजाइदिनु भएको छ मलाई, but thank you so much. सबभन्दा आएको हाँसिरहेको छु त्यहाँ। Thank you so much यत्रो उपस्थितिको लागि। यति हामीले एकदमै मेहनत गरेको छौँ यो गीतमा, भिडियोमा, इभन गीत बनाउन पनि दुर्गेशले धेरै अगाडिदेखि स्टार्ट गरेको, भिडियोमा प्र्याक्टिसमा प्रदीपजीसँग हामी एकदमै धेरै कोरियोमा पनि बसेका छौँ। सो एकदम मेहनत गरेर मनैदेखि एउटा ब्याङ्गर गीत लिएर आऊँ भन्ने सोच थियो, जुन चाहिँ एउटा भाइब पनि होस्। अब फेस्टिभल्सहरू स्टार्ट हुन्छ, तिजहरू आउँछ, त्यो होल माहौललाई पनि हुने खालको, सबैजनाले रमाइलो गर्ने नाच्ने खालको गीत लिएर आउन मन थियो। सो फाइनली आज रिलिज हुँदाखेरि चाहिँ अलिकति यस्तो हल्का भए जस्तो चाहिँ फिल भएको छ मलाई होइन, प्रेसर भइरहेको थियो, तर यहाँहरूको प्रतिक्रिया देखेर चाहिँ यहाँहरूलाई पक्कै पनि गीत मन पऱ्यो जस्तो लाग्यो र I hope यही प्रकारको प्रतिक्रिया र माया र सपोर्ट हाम्रो अडियन्सले पनि दिनुहुन्छ हामीलाई, जसको लागि यहाँहरूको एकदम साथ सपोर्ट चाहिन्छ हामीलाई हाम्रो गीतको बारेमा इन्फर्मेसन बाहिर ल्याउनुको लागि। र सधैँ झैँ एकदमै आभारी छु सम्पूर्ण मिडियाकर्मी साथीहरूको लागि। Thank you so much. जहिले पनि करियरको सुरुवाती दिनदेखि आजको दिनसम्म एकदमै माया सपोर्ट दिनुभएको छ र अहिलेको टाइममा सबैभन्दा चाहिने हो हामीलाई, किन हाम्रो होम प्रोडक्सनबाट फर्स्ट चलचित्र मास्टरनी लिएर आइरहेको छौँ। So thank you to everyone here, to my entire cast, to my entire crew, directly, indirectly, जतिजनाले जुन वेमा कन्ट्रिब्युट गर्नुभएको छ for me, for my team, for the film. First टाइममा गरेको हेल्प, सपोर्ट, माया भनेको लाइफमा मान्छेले कहिले पनि बिर्सिँदैन र मलाई त्यो कति हेभी रहेछ त्यो वर्ड्स भन्ने फिल भइरहेछ क्या अहिले with each and every day. So thank you again from the bottom of my heart. मैले झुकेर यहाँलाई सबैलाई thank you भने र यो हाम्रो फर्स्ट कन्टेन्ट हो, बिस्तारै अब हाम्रो टिजर, ट्रेलर लगायत अरू मटेरियल आउँदै गर्छ। यही साथ सपोर्ट, एनर्जी थ्रु आउट। र लास्टमा चाहिँ thank you, thank you, thank you so much to my dearest Durgesh. यो भनेको सितिमिति कसैले ए मलाई गीत बनाइदिएन है भनेर दिने मान्छे पनि होइन दुर्गेश थापा होइन, he is not that person. तर उसको मनमा म कसरी बसेको रहेछु भन्ने कुरा मैले देखेँ कि मैले भन्नुभन्दा पहिले उसैले आफै नै तिमीलाई म गीत बनाइदिन्छु एउटा, मेरो गिफ्ट यो भन्दाखेरि चाहिँ म कति भाग्यमानी छु र कति लकी छु म I think शब्दमा भन्न सक्दिनँ होला कि यति राम्रो फ्रेन्डसिप यति लेटर अन इन लाइफ पनि मान्छेले पाउँदो रहेछ भन्ने एउटा बिग इक्जाम्पल हो यो। र I think Durgesh also knows this. जाने चाहिँ दिन्न, तर अरू जे पनि दुर्गेशको लागि अलवेज कुनै दिन कुनै समय केही चाहियो, हेल्प चाहियो भने I'm always there. र उसलाई थाहा छ, ज्यान चाहिँ दिन्न किनभने बाँच्नुपर्छ है, लामो जिन्दगी बाँच्नुपर्छ, धेरै एक्सपिरियन्स गर्नुपर्ने छ। But again, thank you everyone for your presence today. र यो माया साथ चाहिँ अब भदौ 5सम्म है त। Thank
you. कस्तो लाग्यो अब तपाईँहरूलाई?
थाहा होला होइन, मलाई भन्दा पनि। र मैले भनिसकेँ, प्रियंका मेरो एकदम मिल्ने साथी र उसले केही नयाँ गर्दैछ आफ्नो होम प्रोडक्सनबाट भनिसकेपछि मलाई पनि केही नयाँ तरिकाले चाहिँ त्यो फिल्ममा इन्भल्भ हौँ भन्ने तरिकाको सोच आयो। अनि त्यसपछि मैले मास्टरनी एउटा टाइटल बनाएँ। मैले गीतहरू लेख्दाखेरि प्रायः जसो म आफ्नो जीवनमै लेखिरहेको हुन्छु, जीवन कथासँगै मेरो मेल खाने लेखिरहेको हुन्छु। म अलिक म्याथमा चाहिँ अलिक कमजोरै थिएँ, त्यो भएको हुनाले म्याथ सिक्ने भए, सबलाई जित्ने भए, ट्युसन पढाइदिन्छु, बेलुका घरमा आएँ। किनकि यो ट्युसन पढाउने पनि बेलुकामै गरिरहेको हुन्छ प्रायः जसो, बिहानमा कसैले पनि ट्युसन पढाउँदैन है हाम्रो गाउँतिर है। अब सहरतिर त I don't know होइन, मलाई थाहा छैन। घरमा यस घरमै जान्थ्यो भने ट्युसन पढाउनु, ल बेलुका चाहिँ घरमा आउनु भनेर चाहे सरले होस् चाहे म्याडमले होस् घरमै बोलाउनुहुन्थ्यो। म पनि गएको हो बच्चामा, कति जानुभएको पनि होला होइन ट्युसन पढ्नको लागि हो। त्यो भएको हुनाले यो यसमा चाहिँ अब खासै अब त्यस्तो डर्टी माइन्डले सोच्यो भने डर्टी नै हो होइन, राम्रो माइन्डले सोच्यो भने राम्रो माइन्ड नै हो। अनि त्यसो भएको हुनाले क ख होइन हामीलाई अ आ पढाइदेऊ, क ख आइसक्यो अब अ आ पढाउनु पऱ्यो, अ आ इ ई उ हो कि होइन। त्यसपछि के हो त अ आ इ ई उ ए है। र यो बिचमा चाहिँ मैले आर्यन दाईलाई के अरे आर्यन दाईले चाहिँ मेरो इन्सपेक्टर डिएसपी दुर्गेश थापा रहेछ होइन, त्यो पनि मैले भर्खर भर्खर थाहा पाउँदैछु। अब डिएसपी अब दुर्गेश थापा चाहिँ अब खास चाहिँ अब भएको चाहिँ किन हो एकचोटि भनिदिनु नि भाइ।
Thank you so much. गीतको इभेन्टमा आउनुभएको छ, सबैलाई धन्यवाद। सदा चाहिँ साथ र सपोर्टको आशा छ। अब यो गाना त भर्खर दुर्गेशले अब गिफ्ट दियो भनौँ न एज अ फ्रेन्डसिप। मैले स्क्रिप्ट पाएँ, पढेँ, अनि मेरो पहिलो क्वेसन थियो, प्रियंका यो क्यारेक्टरको नाम दुर्गेश थापा राख्ने र फेरि हाँस्दैन यार साथी तिमीहरूको भने, मैले होइन दुर्गेश त हट्दैन भने त्यो फ्रेन्डसिप थियो। उसले गिफ्ट दिनुभन्दा अगाडि नै प्रियंकाले उसलाई गिफ्ट दिइसकेको थियो अनसेन रूपमा। यो चाहिँ उहाँहरूको फ्रेन्डसिप हो। प्रियंकाको मेसेज आयो, आर्यन अर्को नेक्स्ट विकतिर सुटिङ गर्नुपर्छ है भन्यो, हुन्छ। अनि मेरो एभ्रिडे एउटा मेसेज आएको थियो, गीत आएन, खोइ गीत पठाएन, गीत आएन। म एक्साइटेड भइसकेँ क्या, प्रियंकाले नाच्ने, दुर्गेशले बनाउने, कुन एनर्जीको गीत आउला, के गीत आउला, म एक्साइटेड भइसक्यो। गीत फाइनल भएर सुटको 2 दिन अगाडि मात्र आयो, गीत सुने, गीत एकदम राम्रो लाग्यो। भिजुअल हेर्दाखेरि म त मेरो त लास्टमा अझ एज इन क्यारेक्टर लास्टमा मात्र एन्ट्री थियो, मैले सुटिङ हेर्न पाएको थिइनँ, तर यहाँ आएर हेर्दाखेरि प्रदीपलाई पनि thank you भन्न चाहन्छु। नाइस, एकदमै राम्रो देखेको छ, सबैजनाको इफोर्ट राम्रो देखेको छ। प्रियंका पहिल्यैदेखि अहिलेसम्म पनि उही एनर्जी लेभल घटेको छैन। Thank you so much. तपाईँले मन पराउनु भयो, दर्शकले पनि मन पराउनुहुन्छ होला। Thank you.
Thank you so much Aryan दाई। अब प्रियंकाजीले बोल्नुभन्दा एकैछिन अगाडि
म्याथ सिक्ने भए, सबलाई जित्ने भए, ट्युसन पढाइदिन्छु, बेलुका घरमा आए। You are naughty boy, you are hottie boy, you are dirty boy.
Pradeep, Srijan, Sumit, उनीहरूले गर्दाखेरि नै म यतिको नाच्न सकेको हो। त्योभन्दा पनि अगाडि दुर्गेश र बबिताजीले यो जुन हामीलाई गीत दिनुभएको छ विथ सो मच लभ, उहाँले उसलाई गिफ्ट दिए पनि मलाई पनि अलिकति साइड वेज गिफ्ट आएकै हो यो चिज। सो त्यो हिसाबले पनि thank you भन्न चाहन्छु। एन्ड एन्टायर टिमलाई thank you very much, entire media, entire गेस्टहरू सबैजनालाई thank you भन्न चाहन्छु। We've tried our best. अनि अब भदौ 5मा हाम्रो अर्को ठुलो एक्जाम छ, त्यहाँ चाहिँ हामीले कतिको म्याथ्स सिक्यौँ भन्ने देखाउला।
एउटा क्वेसन थियो आयुषजी, घरमै मास्टरनी हुनुहुन्थ्यो तपाईँको त, होम प्रोडक्सन मास्टरनी हो, गीतमा खोज्न कति गाह्रो भयो भन्ने थियो मेरो क्वेसन।
हजुर, मैले बुझ्दै बुझिनँ त्यो कस्तो गाह्रो भयो
मास्टरनी खोइ भन्दै स्टार्ट तपाईँले गरिरहनु भएको छ त, ताराबाजी लाई मास्टरनी खै।
त्यो मदनले पनि गाउँदो रहेछ। एनिवे, म हाइट ठुलो छ नि त भेटाइहालेँ।
दुर्गेश।